राम्रो हुन्छ। नमस्ते, के छ, ठिक छ? आराम हुनुहुन्छ? नमस्ते नमस्ते नमस्ते। के छ हालखबर? ठिक छ सबैले?
यहाँले भित्तामा पुर्याएका ती 12 भाइहरू यति बेला उठेका छन् कि सुतिराखेका छन्?
अब यस्तो हुन्छ, मेरो चाहिँ यो उदाहरण कस्तो बन्छ भने थाहा छैन। म चाहिँ फेरि त्यो फर्केर पछाडि धेरै हेर्ने मेरो बानी छैन। मैले आफ्नो कुरा हेर्नुहोस्, म आर्टिफिसियल इन्टेलिजेन्स होइन, म रोबोट होइन, म मान्छे हुँ। एउटा राजनीतिक दलको सरकारमा रहने प्रतिपक्षमा रहने सम्भावना नहुने भन्ने त कुरै भएन, तर त्यसका लागि कारण हुनुपर्छ स्पष्ट। हिजो किन गयौँ हामीले स्पष्ट रूपमा कारण राखेका थियौँ। भोलि जानु पर्यो भने किन जान्छौँ त्यो स्पष्ट हुन्छ, र जानु त्यति स्पष्ट भएन भने हामी जानुपर्छ भन्ने छैन। हेर्नुहोस्, निर्वाचनमा कुनै विशेष परिस्थिति भएको खण्डमा बाहेक निर्वाचन भनेको हरेक राजनीतिक दलले गठबन्धन गरेर लड्ने चिज होइन। तर घटना परिस्थितिहरू एकदमै सुन्दाखेरि तपाईँ हामीले आम जीवनले सुन्दाखेरि ए हो त भन्ने परिस्थिति त्यो बेग्लै परिस्थिति होला। त्यस्तो परिस्थिति बाहेक हामी चाहिँ सबै राजनीतिक दलले आफ्नो चुनावी एजेन्डा सहित निर्वाचनमा जानुपर्छ भन्ने विश्वास राख्ने कुरा मैले बारम्बार बताउँदै पनि आइरहेको छु। त्यस कारणले कताबाट साझा उम्मेदवार हुने नहुने भन्ने कुरा त तपाईँ कुनै गठबन्धनको हिस्सा भएन हो। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै गठबन्धनको हिस्सा नै छैन। सरकारमा गयो भने पद लोलुप भएको, प्रतिपक्षमा बस्यो भने चाहिँ ए सही निर्णय गरेको भन्नलाई त त्यो त एउटा हाई स्कुल स्टुडेन्टले राजनीतिक सुझबुझ नभएको जो कोहीले पनि सजिलै भन्ने त्यो त्यस्तो सहज विश्लेषणभित्र राखियो भने राम्रो हुँदैन। परिस्थिति हेरेर कुन परिस्थितिमा जानुपर्छ र किन जानुपर्छ भन्ने कुरा हुन्छ। च्याखे थाप्ने भनेको भोलि हामीले जति समय सरकारमा हामी बस्यौँ, हामीले सरकारमा रहँदाखेरि गरेको कामका बारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले एउटा चिज गलत गऱ्यौँ भनेर तपाईँहरूसँग सधैँ फेस गरिरहेको छु। छ र प्रश्न अहिले पनि छ भने ल्याउनुहोस् त। नो not अगेनमा आम नागरिकले पनि नो not again भनेर अलिकति भने, कति भने हामीलाई 20वटा सिट दिने गरी भने, हामीलाई 20वटा सिट दिने गरी भनिसकेपछि हामीले भएको जनमतका आधारमा सरकारमा सहभागी हुने नहुने निर्णय गर्नु यो त बाध्यता नै हो नि, अर्को कुनै उपाय नै थिएन। ल बताउनुहोस् त, अहिले म त चाहन्छु डाक्टर सीके राउत को नेतृत्वमा सरकार बनोस्, मधेसले पाओस्, यस मेरो समर्थन डाक्टर सीके राउतको नेतृत्वमा बन्न सकोस् न, मधेसले पाओस् न प्रधानमन्त्री, ल म त्यसमा छु। तर सङ्ख्याले दिँदैन नि। यो त यो यात्रामा हिँडेपछि स्वीकार गर्नुपर्ने हुन्छ। सधैँ वा वा रवि दाई हाई हाई भन्ने मात्र सुन्नलाई मैले मेरो कानलाई तयार पार्नु होइन कि रवि दाई बाई बाई भन्ने पनि सुन्ने गरी कान तयार पार्नुपर्छ राजनीतिमा लागिसकेपछि। कि त आइसक्रिम बेच्नु पर्यो, सबैजनालाई खुसी पार्न सकिन्छ, आइसक्रिम सेलर। हामी त आइसक्रिम बेचिरहेका छैनौँ, त्यस कारण आइसक्रिम नबेच्ने। राजनीतिमा आउने भएपछि कहिलेकाहीँ खरो आलोचना हुन्छ, सडकमा हिँड्नै नसक्ने गरी पनि हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ फेरि सडकमा हिँड्नै नसकिने मान्छेहरूले घेरेर वा वा र जय जयकार गर्ने पनि हुनसक्छ।
अब पछिल्लो राजनीतिक परिवेशकै विषयमा कुरा गरौँ। जस्तो तपाईँ एउटा सरकारबाट बाहिरिसकेपछि फेरि अर्को सरकारमा जान तपाईँ तयारी गरिरहेको अवस्था हो।
त्यस्तो तयारी भन्ने होइन, हामी अब परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जसरी हिजो हामी सरकारमा जाँदाखेरि सरकारमा हामी किन गएका थियौँ भन्ने कुराको एउटा हामीले कारणहरू स्पष्ट पारेको छौँ। त्यसै गरी अब फेरि यो कोलिसन चेन्ज हुँदाखेरि त्यसलाई स्पष्ट नपारिकन हामी जाने त्यस्तो कुनै तयारी भएको छैन। त्यो चरणमा प्रवेश भएकै छैन। खालि के भने हामीले हिजो जुन समर्थन थियो त्यसलाई अहिलेसम्म फिर्ता लिइसकेका छैनौँ, किनभने मन्त्रीमण्डल विस्तार हुने अथवा अर्को कोलिसन चेन्ज हुने प्रक्रिया अगाडि बढी नै रहेको छ। त्यसमा त्यो चरणमा डिस्कस गएकै छैन। क्रमशः त्यसपछि राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचनको चरणमा भएको हुनाले चरणबद्ध रूपमा हेर्नुपर्ने हुन्छ। हामी कुनै गुटमा अथवा कुनै ग्रुपमा भएर होइन, इन्डिभिजुअल आफ्नो एउटा आइडेन्टिटी बोकेर गएको दल भएको हुनाले हामी कतै समूह बनाएर गएको त्यस्तो परिप्रेक्ष्य होइन। त्यसले गर्दा हामी अलिकति प्रतीक्षा गरिरहेको छौँ। त्यो चरणमा प्रवेश गरेपछि अनि त्यसमा हामी कुरा गर्छौँ।
यसको अर्थ चाहिँ सत्तामा जाने, सरकारमा जाने सम्भावना बाँकी नै छ।
एउटा राजनीतिक दलको सरकारमा रहने प्रतिपक्षमा रहने सम्भावना नहुने भन्ने त कुरै भएन, तर त्यसका लागि कारण हुनुपर्छ स्पष्ट। हिजो किन गयौँ हामीले स्पष्ट रूपमा कारण राखेका थियौँ। भोलि जानु पर्यो भने किन जान्छौँ त्यो स्पष्ट हुन्छ, र जानु त्यति स्पष्ट भएन भने हामी जानुपर्छ भन्ने छैन। तर त्यो चरणमा प्रवेश गरेको छैनौँ, हामी त्यो चरणमै प्रवेश गरेका छैनौँ। किनभने लगत्तै तपाईँले देखिहाल्नुभयो, राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन अझै बाँकी नै रहेको छ। त्यो चरणमै प्रवेश नगरेको हुनाले हामी त्यसलाई हेरिरहेका छौँ, परिस्थितिलाई निहालिरहेका छौँ। अब यति लामो समयसम्म राजनीतिक अभ्यास गरिरहेका राजनीतिक दलहरूबिच हामी भर्खरै आएको राजनीतिक दलले कयौँ अभ्यासहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले राजनीतिक निर्णयहरू राजनीतिक ढङ्गबाट गर्नुपर्ने भएका हुनाले त्यसका पछाडि कयौँ कारणहरू हुन्छन् जसको नतिजा आज देखिँदैन। आज गरेको निर्णयको यस कारणले रहेछ भन्ने देखिन चाहन्छ। यति धेरै एक हिसाबले भनौँ न राजनीतिमा खेलाडी दलहरूको बिचमा हामी नयाँ दलले आफूलाई स्थापित गराउनको निमित्त अलिकति धैर्यतापूर्वक काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो वैशाख
सभापतिज्यू, अब चितवन 2 को उपनिर्वाचनमा तपाईँ उम्मेदवार हुने भनेर तपाईँको पार्टीले आधिकारिक निर्णय गरिसकेको छ होइन? तपाईँको पार्टीका विभिन्न चाहिँ यो सचिवालयहरू, विभिन्न कमिटीहरू गठन गरेर तपाईँहरू तयारीमा लागिसक्नु भएको छ। चितवन 2 को उपनिर्वाचनमा तपाईँको उम्मेदवारी के कसरी रहँदैछ र यो जित अघिल्लो पटकको जित भन्दा पनि यसपटकको जित अलिकति फरक किसिमको हुन्छ कि के हुन्छ, यो बारेमा प्रश्न भनिदिनुहोस् न।
यसैमा मैले एउटा कुरो हजुरलाई जोड्न चाहेँ। जस्तो सरकारलाई समर्थन पनि दिइरहनु भएको छ, अघिल्लो पालि एमाले नेतृत्वको एमाले सँगसँगै हुनुहुन्थ्यो यहाँहरू होइन?
एमालेसँग थिएन कहिले पनि, त्यो होइन।
एमाले बाहिरिँदाखेरि एमाले पनि बाहिरियो, तपाईँहरू पनि बाहिरिनु भयो, तर नजिक नजिक भएको देखिन्छ होइन?
प्रधानमन्त्री पहिला प्रधानमन्त्री जो हुनुहुन्थ्यो अहिले प्रधानमन्त्री त्यही हुनुहुन्छ, यो गलत भयो।
मैले भन्न खोजेको वैशाख 10 को निर्वाचनमा एमाले, कङ्ग्रेस, माओवादीको पनि समर्थन पाएर तपाईँ साझा उम्मेदवार पर्ने सम्भावना के छ भनेर मैले सोधेँ।
हेर्नुहोस्, निर्वाचनमा कुनै विशेष परिस्थिति भएको खण्डमा बाहेक निर्वाचन भनेको हरेक राजनीतिक दलले गठबन्धन गरेर लड्ने चिज होइन। तर घटना परिस्थितिहरू एकदमै सुन्दाखेरि तपाईँ हामीले आम जीवनले सुन्दाखेरि ए हो त भन्ने परिस्थिति त्यो बेग्लै परिस्थिति होला। त्यस्तो परिस्थिति बाहेक हामी चाहिँ सबै राजनीतिक दलले आफ्नो चुनावी एजेन्डा सहित निर्वाचनमा जानुपर्छ भन्ने विश्वास राख्ने कुरा मैले बारम्बार बताउँदै पनि आइरहेको छु। त्यस कारणले कताबाट साझा उम्मेदवार हुने नहुने भन्ने कुरा त तपाईँ कुनै गठबन्धनको हिस्सा भएन हो। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै गठबन्धनको हिस्सा नै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो, कोहीसँग गठबन्धन गरेर जोड गरेर गएको त होइन। किनभने प्रधानमन्त्री कसलाई बनाउने, कसको नेतृत्वमा सरकारमा जाने भन्ने निर्णय हुन्छ, त्यहाँ कयौँ दलहरू सहभागी हुन्छन्, कोही हुँदैन। त्यही सहभागी हुने क्रममा आफ्नो स्वतन्त्र अस्तित्व बोकेर हामी सरकारमा सहभागी भएका हौँ। हामी अरू कुनै दलसँग ल है हामी साँठगाँठ गरौँ, त्यस कारणले हामी ग्रुप बनेर हामी सरकारमा जाउँ अथवा ग्रुप बनेर प्रतिपक्षमा जाउँ भन्ने कुनै सहमति होइन, कुनै समझदारी होइन, कुनै हस्ताक्षर गरिएको कुरा होइन। हामी हाम्रै निर्णयले, आफ्नै पार्टीको निर्णयले सरकारमा गएका हौँ। आफ्नै पार्टीको निर्णयले सरकारबाट सबैभन्दा पहिला आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएका हौँ, सबैभन्दा पहिला। र आफ्नै निर्णयले हामी समर्थन राख्ने नराख्ने अथवा आउने सरकारमा जाने नजाने आफ्नै निर्णयले गर्छौँ। कोलिसन बनाएर, गुट बनाएर, सँगै अरूसँग टाँसिएर, अर्कोको अस्तित्व र आफ्नो अस्तित्वलाई जोडेर बार्गेनिङ गरेर त्यसरी जान चाहँदैनौँ। हाम्रो आफ्नै निर्णयहरू हुन्छन्, हाम्रो दलले निर्णय गर्छ हामी किन जान्छौँ, किन जाँदैनौँ, किन बाहिरिन्छौँ, किन भित्रिन्छौँ। त्यसले गर्दा हामीले स्वनिर्णयको अधिकार हामीले हाम्रो दलले कसैलाई पनि दिएको छैन। र निर्वाचनकै क्रममा पनि हाम्रो यही नै रहेको छ कि निर्वाचनको एउटा बेसिक प्रिन्सिपल के भने हरेक राजनीतिक दल आफ्नो उम्मेदवार सहित आउनुपर्छ। त्यसमा गठबन्धन गर्नुपर्ने विशेष कारण रहेछन् असाध्यै धेरै, बनाउन चाहे मुलुकको स्थिरताका कुराहरू, धेरै कुराहरू आउँछन्। त्यो चाहिँ आम नागरिकले सुन्दाखेरि पनि ए यो चाहिँ हो रहेछ भन्ने परिस्थिति बाहेक एक्लै एक्लै चुनाव लड्नुपर्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि तपाईँहरूलाई यदि नागरिकलाई चाहिँ अनुभूति भयो तपाईँहरूको चाहिँ जुन सहकार्य गर्नुपर्छ भन्ने अनुभूति भयो भने तपाईँहरू तयार हुनुहुन्छ त्यसरी गठबन्धन गरेर अथवा साझा उम्मेदवार भन्नलाई?
सभापतिज्यू, जस्तो यहाँले चितवन 2बाट
चुनावमा त्यो असाध्यै रेयर केस जस्तो लाग्छ मलाई। चुनावमा गठबन्धन गर्नु, चुनावमा चाहिँ भने असाध्यै रेयर केस जस्तो लाग्छ मलाई। तर अब राजनीतिक परिस्थिति कुन ढङ्गमा जान्छ, यहाँ आज भनेका कुराहरू आफ्ना कारणले मात्र होइन, अन्य धेरै कारणहरूले त्यहाँ अडिने ठाउँ रहन नरहने परिस्थिति, राजनीतिक परिस्थिति छ नि। आफूले बोलेको हो, हिजो बोलेकै हो, अहिले त्यो कुरा सुन्दाखेरि बोलेकै हो जस्तो लाग्छ, तर त्यही चिज केही समयपछि सुन्दाखेरि त्यसको सन्दर्भ नै मिल्दैन, त्यो परिस्थिति त्यस्तो हुन जान्छ।
तर अहिलेको राजनीतिक अवस्थालाई हेर्दा रासोपाले पनि कतै च्याखे थापिरहेको हो कि जस्तो खालको चाहिँ परिस्थिति देखियो भन्छन् नि तपाईँहरूकै समर्थकहरू पनि, आम जनताले पनि त्यही खालको कुरा छ, त्यो खालको आवाज व्यक्त गरिरहेछन्। यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
अब यस्तो स्याखे थापेको भन्दा तपाईँलाई एउटा कुरा के बताइदिन्छु भने, सरकारमा गयो भने पद लोलुप भएको, प्रतिपक्षमा बस्यो भने चाहिँ ए सही निर्णय गरेको भन्नलाई त त्यो त एउटा हाई स्कुल स्टुडेन्टले राजनीतिक सुझबुझ नभएको जो कोहीले पनि सजिलै भन्ने त्यो त्यस्तो सहज विश्लेषणभित्र राखियो भने राम्रो हुँदैन।
च्याखे थापे हो त रासोपाले?
सभापतिज्यू,
परिस्थिति हेरेर कुन परिस्थितिमा जानुपर्छ र किन जानुपर्छ भन्ने कुरा हुन्छ। च्याखे थाप्ने भनेको भोलि हामीले जति समय सरकारमा हामी बस्यौँ, हामीले सरकारमा रहँदाखेरि गरेको कामका बारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले एउटा चिज गलत गऱ्यौँ भनेर तपाईँहरूसँग म सधैँ फेस गरिरहेको छु। छ र प्रश्न अहिले पनि छ भने ल्याउनुहोस् त, तपाईँले सरकारमा बसेर यो चिज गलत गर्नुभयो ल भन्नुहोस् त। सरकारमा जानु नै गलत, सरकारबाट निस्कनु नै गलत, प्रतिपक्षमा रहनु नै गलत, प्रतिपक्षमा रहनु सही, सरकारमा रहनु सही, त्यसरी हुँदैन। कामका आधारमा सही र गलत, पर्फर्मेन्सका आधारमा सही र गलत भन्ने हुन्छ। हामीले हेरेको स्वास्थ्य मन्त्रालय, हामी रहेको शिक्षा मन्त्रालय, हामीले हेरेको श्रम रोजगार मन्त्रालय र गृह मन्त्रालयमा हामीले गरेको निर्णय, हामीले गरेको कामको विरुद्धमा, एगेन्स्टमा एउटा प्रश्न छ तपाईँहरूसँग र कसैसँग, आम नागरिकसँग। त्यस कारणले हामीले गर्ने निर्णय आफैमा विवादास्पद हुन सक्ला, किन गर्यो होला भन्ने प्रश्न हुन सक्ला, तर त्यो निर्णय गरिसकेपछि गरेको काममा प्रश्न आयो भने भन्नुहोस् न, हामी अनुहार देखाउन लागेको हुँदैनौँ नि। हाम्रो प्रतिबद्धता त्यो हो। भोलि सरकारमा गयौँ भने पनि त्यो प्रतिबद्धता हेरेर मात्र जाने हो। प्रत्येक दिन गृह मन्त्रालयमा 70-80 जना मान्छेको काम गरेर उभिएको बसेको मान्छे हो म। म आफै तपाईँहरूसँग, तपाईँहरूमध्ये कति साथीहरू त गृह मन्त्रालय आउनुभएको थियो, हाम्रा अन्य मन्त्री साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम तपाईँहरूले देख्नुभएको थियो। त्यतिखेर हामीले आम नागरिकलाई गरेको सेवा, आम नागरिकले हाम्रो उपस्थितिका कारण वर्षौँदेखि अड्किएका कामहरूमा भएको सहजता के त्यो नागरिकका हकमा थिएन र? त्यसकारणले त्यस्तो सुनिश्चितता भएको खण्डमा राजनीतिक दलले आम नागरिकलाई सेवा दिने, आम नागरिकको पक्षमा काम गर्ने सुनिश्चितता भएको खण्डमा र त्यसको निरन्तरता हुन सक्ने कमिटमेन्ट भएको खण्डमा सरकारमा जाने र नजाने निर्णय हुन्छ। यहाँ जाने त्यहाँ नजाने, यो गुटमा जाने त्यो गुटमा जाने भन्नको लागि हामी कुनै राजनीतिक दलको समूह गुटमा छैनौँ। हामी स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा निर्वाध आफ्नो निर्णय गर्छौँ। अहिले हामी त्यो निर्णयमा पुगिसकेका छैनौँ, त्यो छलफलको त्यो चरणमा नै प्रवेश गरिसकेको छैनौँ।
जस्तो यो
एकदमै स्पष्ट भनेको।
यहाँहरूले आम जनताको
मङ्सिर 4को निर्वाचनमा यहाँलाई चितवनले धेरै माया दियो, यहाँ यो देशभरि घन्टी बजायो।
हजुर हजुर
अब तपाईँहरू ठुलो स्वरमा घन्टी बजाउने तयारीमा पनि हुनुहुन्छ।
हजुर।
तपाईँ अब चितवन कहिले आउने, जनताको फुलहरू कहिले लिनुहुन्छ घर दैलोमा बसेर?
अब म चाहिँ लगभग अब यो भनौँ न उपराष्ट्रपतिको निर्वाचनसम्ममा राजनीतिक अलिकति यो छलफल लगायतका विषयहरूमा सहभागी हुनुपर्ने मैले बताइहालेँ। म एउटा उम्मेदवार मात्र नभएर पार्टीकै जिम्मेवारी लिएको पार्टी सभापति भएका कारणले गर्दा पनि त्यसैभरि लाई को परिस्थितिलाई अलिकति मैले काम गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी मेरो भएका कारणले समयको व्यवस्थापन स्वाभाविक रूपमा मेरो अलिकति कठिन रहन्छ। तर अब जब चुनावको सुरुवात हुन्छ, यो उपराष्ट्रपति निर्वाचन लगत्तै जब चुनावी माहौल सुरुवात हुन्छ, त्यसपछि फेरि म अझ यसपटकको चुनाव प्रचार होइन अलिक फरक ढङ्गमा आउँछु, ताकि त्यो प्रचार गर्न मलाई भोट दिनुहोस् भन्न मात्र आउन होइन कि उहाँहरूको समस्या पनि सुनेर उहाँहरूको काम गर्दै चुनाव प्रचार गर्दै गर्ने एउटा फरक ढङ्गमा आउने सोचमा बसेको हुनाले त्यसको अलिकति म तयारीमा छु। तर जब आउनेछु त्यसपछि घन्टी तपाईँले भने जस्तै अलिकति पहिलाभन्दा अलिक ठुलो आवाजमै बज्छ यसपटक।
सभापतिज्यू, जस्तो यहाँहरूले आम जनताको नो not अगेनको सेन्टिमेन्टबाट चाहिँ चुनाव जितेर जानुभएको थियो, तर यिनै शेरबहादुर, केपी ओली या प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा चाहिँ रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने खेलमा यहाँहरू लागिरहँदा ती नो not अगेनको सेन्टिमेन्टबाट चुनाव जितेर जानुभयो, जनतालाई धोका भएन?
हामीले भनेको नो not again अथवा हामीले के अरे एक्सेप्ट गरेको अथवा हामीले समर्थन गरेको नो not अगेनमा आम नागरिकले पनि नो not again भनेर अलिकति भने, कति भने हामीलाई 20वटा सिट दिने गरी भने, हामीलाई 20वटा सिट दिने गरी भनिसकेपछि हामीले भएको जनमतका आधारमा सरकारमा सहभागी हुने नहुने निर्णय गर्नु यो त बाध्यता नै हो नि, अर्को कुनै उपाय नै थिएन। ल बताउनुहोस् त, अहिले म त चाहन्छु डाक्टर सीके राउत को नेतृत्वमा सरकार बनोस्, मधेसले पाओस्, यस मेरो समर्थन डाक्टर सीके राउतको नेतृत्वमा बन्न सकोस् न, मधेसले पाओस् न प्रधानमन्त्री, ल म त्यसमा छु। तर सङ्ख्याले दिँदैन नि। Of course no not again, हामी अहिले पनि नो not again भनिरहेका छौँ, हाम्रो किन ल त्यसो भन्न चाहन्छु म। तर त्यस्तो हुने परिस्थिति सिर्जना किन हुन सकेन भने आम जनताले नो not अगेनको ए हो है भनेर अलिकति आवाज दिनुभयो, नयाँ राजनीतिक दलहरू नयाँ मान्छेहरू आउन थाल्नुभयो। सम्भवतः अर्को निर्वाचनमा तपाईँ त्यो नो not अगेनको घन्टी अझै ठुलो बज्नेछ, त्यतिखेर तपाईँहरूले भने जस्तै अवस्था सिर्जना हुन्छ। तर जनमत कसरी बाँडिएको छ तपाईँ हेर्नुहोस् न, ठुला राजनीतिक दलहरूलाई जुन मत प्राप्त भएको छ, हामीलाई जुन मत प्राप्त भएको छ, त्यसका आधारमा हामीले हाम्रो नेतृत्वमा सरकार बनाउन सक्ने परिस्थिति नै बनेन। परिस्थिति नबनेपछि हामीले के गर्दा राम्रो हुन्छ, हामी कसरी चाहिँ आम नागरिकसँग जोडिन सक्छौँ र आम नागरिकलाई मद्दत गर्न सक्छौँ भन्ने कुराको दुईवटा उपाय छ। एउटा कराएर प्रतिपक्षमा बसेर खबरदारी गरेर, अर्को सरकारमा रहेर जनताको सेवा गरेर। सरकारमा रहँदा पनि प्रतिपक्षको त्यो भूमिका गलत चिजलाई गलत हो भनेर सरकारमै रहँदा पनि भन्न सक्छौँ भन्ने कुरा मैले सङ्केत गरेको थिएँ। त्यसलाई कतिले विवादमा पनि पार्नुभयो, क्याबिनेटमा बसेर कहाँ कहाँ प्रतिपक्ष हुन्छ भन्नुभयो। तर मेरो आशय के थियो भने हामी सहभागी भएको सरकारले गलत काम गर्यो भने त्यहाँ पनि खबरदारी गर्नको लागि त आफू त्यहाँ उपस्थित हुन सक्नुपर्छ नि। सरकारले जे गर्यो सरकारमा सहभागी छु भन्दैमा त्यसलाई सदर गर्दै हिँड्ने त हामी होइनौँ, हामी त्यस्तो त गर्न चाहँदैनौँ। त्यस अर्थमा मैले भनेको, त्यस कारणले of course no not again, तर हामी चाहन्छौँ कि आम नागरिकले त्यो कुरा भन्नु पर्यो र हामीलाई सरकार बनाउन सक्ने गरी बहुमत दिनु पर्यो। आउने निर्वाचनमा कम्तीमा पनि हाम्रो काम देखियो, अझै काम देखाउन बाँकी छ। त्यस कारणले कसरी काम गर्नुपर्ने रहेछ संसदमा तपाईँ हेर्नुहोस् न, हाम्रा सांसद र अरू अरू दलका सांसदहरूबिचको फरक तपाईँहरूले देख्नुहुन्न र हामी संसदमा गाली गलोज गर्ने, छेडखानी गर्ने काममा भन्दा पनि बढी आम नागरिकका मुद्दाहरूमा केन्द्रित छौँ। विधेयकहरूको दफावार छलफलमा हामी केन्द्रित छौँ। विधेयकहरूमा आम नागरिकको सहभागिता कसरी गराउने भन्ने विषयमा हाम्रा सांसदहरू तल्लीन भएर अध्ययनरत भएर काम गरिरहनु भएको छ। हाम्रो आवाज संसदमा फरक ढङ्गको छ, तपाईँले हेर्नुभयो भने। त्यस कारणले संसदमा हौँ हामी फरक देखिन्छौँ, सरकारमा रहौँ हामी फरक देखिन्छौँ, प्रतिपक्षमा रहौँ हामी फरक देखिन्छौँ। हामी प्रतिपक्षमा बस्यौँ भने नेतालाई गाली गर्ने होइन, नीतिमा हामी कुराकानी गर्न चाहन्छौँ। नेतालाई गाली गर्न पनि पर्छ कहिलेकाहीँ, कुनै यस्तै तपाईँहरूसँग छलफलहरूमा, कुनै आमसभाहरूमा गरौँला, तर संसद जनताको लागि कानुन बनाउने थलो हो। त्यसको मर्म, त्यसको महत्त्व बुझेर हामी त्यसै गरी काम गर्छौँ। त्यस कारणले आम बुझाइमा सत्तामा बस्नुहोस्, प्रतिपक्षमा बस्नुहोस्, सरकारमा जानुहोस् नजानुहोस्, यो एकदम आम बुझाइमा भन्ने कुरा हो। तर हामीसँग सरकारमा रहने भए सरकारमा रहने कारण हुन्छ, त्यसको एक एक सेकेन्ड खेर नफाल्ने प्रतिबद्धता हुन्छ। प्रतिपक्षमा बस्यौँ भने जनताको मुद्दालाई नीतिगत रूपमा प्रस्तुत गर्ने प्रतिबद्धता हुन्छ। विभिन्न ठाउँमा विभिन्न पोजिसनमा हामी बसिरहँदा त्यसको लजिक हुन्छ, त्यसको कारण हुन्छ। त्यस कारणले आम बुझाइमा यहाँ जाने यहाँ नजाने, त्यहाँ गयो भने बिग्रियो। एउटा कुरा तपाईँहरूलाई म स्पष्ट के पार्न चाहन्छु भने हामी सरकारमा गइरहँदाखेरि आज जुन अनुभव हामीले प्राप्त गऱ्यौँ, मलाई विश्वास छ आगामी निर्वाचनमा हाम्रो नेतृत्वमा सरकार बन्छ, विश्वास छ। तर 62-63 पछि जब माओवादी अत्यधिक मत लिएर सरकारमा गयो, कयौँ माओवादी नेताहरूले मलाई के भन्नुभएको छ भने उहाँहरूसँग सरकारको कुनै अनुभवै थिएन, जनमत थियो तर अनुभव थिएन। भोलि त्यही परिस्थिति हाम्रो कहाँ हामी कहाँ नआओस्। अरूले हेर्दा यो पद लोलुप भएर पदमा जानलाई सरकारमा जानलाई च्याखे थापिराखेको छ कि भनेर हेरिरहनु भएको छ होला। हामीले हेर्दा अनुभव कसरी हुने रहेछ, सत्ता सञ्चालन कसरी हुने रहेछ, कुन ढङ्गले सिंहदरबार चल्छ भन्ने कुरा जान्न बुझ्न जरुरी छ भन्ने ढङ्गले हामी हेर्छौँ। लोभ हामीलाई छ, तर जनताको सेवा गर्ने लोभ हो। हामीले पदमा पुगेर हामीले के लिएको छौँ र? म तपाईँलाई स्पष्ट पार्छु, एउटा गृहमन्त्रीले मेरो विचारमा 50,000 कति हजार त दिनमा यसै पनि खर्च गर्न पाउने सुविधा हुन्छ। त्यसको एक सुका पनि चलाएको छैन मैले, कुनै दिन पनि मैले चलाइनँ, चलाउँदा पनि चलाइनँ। त्यो बिना दिने त्यो चिजलाई बन्द पनि गर्न चाहनुहुन्छ, पर्ने हुन्छ। त्यो बिलै नदिकन कसले कहाँ खर्च गर्यो भने नदिकन त्यस्तो खर्च पनि हुन्छ र। त्यस्ता चिजलाई भनेको हामीले सुशासनको खबरदारी गर्ने, आफै इक्जाम्पल बनेर सेट गर्ने, त्यस्तो तरिकाले हामी एउटा इक्जाम्पल बन्न चाहन्छु। सरकारमा रहँदा यसरी मन्त्रालय चलाउनु पर्ने रहेछ, प्रतिपक्षमा बस्यो भने प्रतिपक्षको भूमिका त यस्तो रहने रहेछ, अथवा संसदमा एउटा विधेयकहरूमा छलफल गर्दा ए संसदमा रहँदा विधेयकमा यसरी छलफल गर्नुपर्ने रहेछ भनेर एउटा मानक सेट गर्नका लागि हामी हिँडेका हौँ। पदमा गएर हामीले के लाभ लिने? हामी विभिन्न क्षेत्रका प्रोफेसनल्सहरू हौँ। हामी आफ्नो जीवन हिजो मन्त्री हुनुभन्दा अगाडि जुन लाइफस्टाइल थियो त्यो त मन्त्री हुँदा हामी हुँदा लाइफस्टाइलका हिसाबले त धेरै तल हो एक हिसाबले भन्ने हो भने, किनभने हामी सबै प्रोफेसनल मान्छेहरू नै गएका हौँ।
सभापतिज्यू, जस्तो हिँड्दाखेरि मान्छे लड्छ होइन, तपाईँको जीवनमा पनि यस्ता थुप्रै घटनाहरू भए होला, नागरिकता विवादमा पनि पर्नुभयो।
हो, हजुर
अब तपाईँ उपनिर्वाचनमा लड्न आउने जनताको मन जित्ने तयारी गर्दा गर्दै पासपोर्टको प्रकरण पनि उचाल्न खोजिराखेका छन् नि, यसबाट तपाईँ कतिको निरुत्साहित हुनुहुन्छ कि यो केही पनि होइन?
हजुर हजुर,
अर्को क्वेसन पनि है, नागरिकता बनेको 90 दिनपछि मात्रै चाहिँ त्यो परिपक्व हुन्छ, 90 दिनपछि मात्रै त्यो मान्छे उम्मेदवार हुन पाउँछ भन्ने कुराहरू पनि सुनियो, यो बारेमा चाहिँ
बनेको
विदेशी नागरिकता त्यागेन।
के भन्नुहुन्छ?
होइन, त्यसका कानुनी प्रावधानहरू छन्। हेर्नुहोस्, अब यो एउटा रेभोल्युसनमा हिँडेको मान्छे हो, आफ्ना कमी कमजोरीहरूलाई त्यसलाई स्वीकार गरेर त्यसलाई चाहिँ नि कानुनी रूपमा एउटा बलियो कानुनी टिम बनाएर अगाडि जानुपर्ने कुरालाई त्यसलाई म नकार्दिनँ। मैले अगाडि पनि भनेको छु, मेरा पनि केही कमी कमजोरीहरू भयो होला, त्यसबाट सचेत र सजग हुन सक्दछु। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू नरहुन् भन्ने कुरामा म सचेत हुन सक्छु। अब बाँकी कुरा के छ भने यो कतिपय कुरा अधिकार प्राप्त निकायले अध्ययन गरिरहेको कुरा हो। म आफ्नो तर्फबाट अझ बढी सजग भएको छु, अझ बढी सचेत भएको छु। बाँकी भोलिका दिनमा आउने आइपरी आउने चुनौती, एउटा एउटा राजनीतिका को यात्रामा हिँडेको मान्छेका लागि आउने चुनौती त अहिले तपाईँले भनेको मात्र चुनौती कहाँ आउँथ्यो होला र, कस्ता कस्ता चुनौतीहरू तयार भएर बसेका होलान्। ती सबै चुनौतीहरूलाई सामना गर्नुपर्ने हुन्छ। त्यसका लागि नै हामी अगाडि बढेका हौँ। त्यस कारणले म तयारी राम्रो गरिरहेको छु, आफ्नो टिम राम्रो बनाइरहेको छु र म ती सबै चिजहरूमा अगाडि बढ्न सक्ने कुरामा निर्धक्क छु। अझ बढी होसियार भएको छु, पहिलाको अनुभवले, त्यो तितो अनुभवले अलिकति बढी होसियार भएको छु।
जस्तो एउटा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदमा एकदमै दमदार रूपमा प्रस्तुत भइरहेका छन्, जनताले त्यो अनुभूति पनि गरेका छन्। तर तपाईँले अझै धेरै काम देखाउनको लागि जस्तो गृहमन्त्रीबाट ब्याक हुनु पर्यो, तर तपाईँहरूको लागि यतिखेर त 16वटा मन्त्रालय काँधमा बोकेका प्रधानमन्त्री छन्, त्यो बाहेक अन्य मन्त्रालय पनि बाँडफाँड गर्न मिल्ने अवस्था छ। भौतिक पूर्वाधार मन्त्रालय लिएर जनतालाई काम देखाउने चाहना तपाईँहरूमा किन आयो?
त्यो प्रस्ताव तपाईँले राखेर भएन, प्रधानमन्त्रीले राख्नु पर्यो होइन।
त्यो भयो भने स्वीकार्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यस छैन, त्यसरी हुँदैन। मन्त्रालय बाँड्ने भन्ने कुरा नै हुँदैन। हेर्नुहोस्, मैले एउटा कुन मन्त्रालय लिएर मन्त्रालय बाँडफाँडको कुरा होइन, हामी के का लागि आएका छौँ। एउटा मन्त्रालयमा यतिवटा मन्त्रालय तपाईँले मन्त्रालयको सङ्ख्यामा हामीले बार्गेनिङ गरेर गएकै होइनौँ। त्यहाँ एउटा साझा प्रतिबद्धता छ, न्यूनतम साझा कार्यक्रम छ। चुनाव लड्दाखेरि हामीले के भनेर चुनाव लडेका छौँ तपाईँहरूलाई थाहा छ, तपाईँहरू त यहीँ चितवनवासी हुनुहुन्छ। त्यस कारणले ती हामीले चुनाव लड्दाखेरि जनतालाई गरेको बाचाहरू पुरा गर्न सकिने हकमा पो हामी सहभागी हुने हो त। जनतालाई हामीले यसो यसो भनेका छौँ, जनतालाई एउटा कुरा भनेर भोट माग्ने अनि त्यो कुराको लागि वास्ता नगर्ने, होइन मलाई यो नदी अर्को मन्त्रालय दिए नि हुन्छ, के फरक पर्छ र मलाई झन्डा भने झन्डै हो भन्ने हिँड्यो भने त त्यसको अर्थ रहँदैन। त्यस कारणले हरेक चिजको अर्थ खुल्नुपर्छ, त्यसको महत्त्व झल्किनुपर्छ र हामीले काम गर्न सक्ने वातावरण हुन सक्नुपर्छ। त्यस्तो काम गर्न सक्ने वातावरण, त्यस्तो प्रतिबद्धता र अन्त्यमा हामीले गरेको निर्णयले आम नागरिकलाई ठ्याक्कै फाइदा होस् भन्ने हामी चाहन्छौँ। हामी चाहिँ यो राजनीतिक मुद्दा भने त यो देशमा चलिरहन्छन् नि। राजनीतिक निर्णयहरू त हेर्नुहोस्, आज भयो भने गाली खाइन्छ, एउटा नेताको पछाडि कहिले हजारौँको भिड हुन्छ, कहिले एक्लै हिँड्नुपर्ने हुन्छ। यो त यो यात्रामा हिँडेपछि स्वीकार गर्नुपर्ने हुन्छ। सधैँ वाह वाह रवि दाई हाई हाई भन्ने मात्र सुन्नलाई मैले मेरो कानलाई तयार पार्नु होइन कि रवि दाई बाई बाई भन्ने पनि सुन्ने गरी कान तयार पार्नुपर्छ राजनीतिमा लागिसकेपछि। कि त आइसक्रिम बेच्नु पर्यो, सबैजनालाई खुसी पार्न सकिन्छ, आइसक्रिम सेलर। हामी त आइसक्रिम बेचिरहेका छैनौँ, त्यस कारण आइसक्रिम नबेच्ने। राजनीतिमा आउने भएपछि कहिलेकाहीँ खरो आलोचना हुन्छ, सडकमा हिँड्नै नसक्ने गरी पनि हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ फेरि सडकमा हिँड्नै नसकिने मान्छेहरूले घेरेर वाह वाह र जय जयकार गर्ने पनि हुनसक्छ। त्यस कारणले यो कुरामा आत्तियो भने त त्यो त लामो यात्रामा हिँड्नै सकिँदैन। त्यस कारणले मेरो आज यहीँबाट सबैलाई के अनुरोध छ भने आम बुझाइमा हामीलाई बुझिदिनु भयो भने, आम अभ्यासमा हामीलाई बुझिदिनु भयो भने हामीमाथि अन्याय हुनेछ। सरकारमा जाने बित्तिकै पदलोलुप, सरकार छोड्ने बित्तिकै ए ठिक गर्यो कि, ए प्रतिपक्षमा बसेर बय कराउनुपर्छ, दह्रो आवाज दिनुपर्छ भन्यो भने हामी के हेर्छौँ भने सडकको छेउमा उभिएर भत्किएको सडकलाई देखाएर यो सडक कहिलेसम्म भत्किरहने, यो सडक भत्काएकोले जिम्मेवार लिनु पर्दैन, राजीनामा देऊ भन्ने एउटा अप्सन पनि हुन्छ। अर्को, त्यो सडक बनाउनमा आफू पनि सहभागी हुने, त्यसमा योगदान दिने, यस्तै अन्त सडक पनि खबर यसै गरी बनाउन सकिन्छ ल हेर भनेर उदाहरण सेट गर्ने पनि जिम्मेवारी हाम्रो हुन्छ। मलाई छान भन्नुहुन्छ भने म दोस्रो अप्सन छान्छु सबभन्दा पहिला। त्यस कारणले प्रतिपक्ष कस्तो प्रतिपक्ष, नेतालाई गाली गर्ने प्रतिपक्ष कि नीतिमा आलोचना गर्ने प्रतिपक्ष, यी सबै चिजहरू खुलेको खण्डमा हामी ओपन छौँ। म हेर्नुहोस्, यो मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गरेर हामी खुल्ला छौँ।
तर अहिलेको अवस्थामा त प्रतिपक्ष विहीन भएको छ नि त संसद, होइन र?
हजुर,
अहिलेको अवस्थामा त प्रतिपक्ष विहीन भएको छ नि त संसद।
प्रतिपक्ष विहीन भएको छैन। हामीले प्रतिपक्ष सरकारमा हुँदा पनि हामीले गरेका, तपाईँ सदनमा हामीले उठाएका विषयवस्तु हेर्नुहोस् त, हामी सरकारमा रहँदा पनि प्रतिपक्षले गर्ने जिम्मेवारीबाट हामी बाहिर गएका छैनौँ नि।
तपाईँले सबैले सरकारमा समर्थन गर्नुभयो।
आम नागरिक पक्षमा सत्तामा हुँदा पनि बोलेका हौँ हामीले, प्रतिपक्ष विहीन हामी हुन दिँदैनौँ, चिन्ता नगर्नु होला।
यहाँले भित्तामा पुर्याएका ती 12 भाइहरू यति बेला उठेका छन् कि सुतिराखेका छन्?
हस्, अब यस्तो हुन्छ, मेरो चाहिँ यो उदाहरण कस्तो बन्छ भने थाहा छैन। म चाहिँ फेरि त्यो फर्केर पछाडि धेरै हेर्ने मेरो बानी छैन। मैले आफ्नो कुरा हेर्नुहोस्, म आर्टिफिसियल इन्टेलिजेन्स होइन, म रोबोट होइन, म मान्छे हुँ। मान्छेभित्र इमोसन्स हुन्छ। म रिसाउँछु, म हाँस्छु, म नाच्छु, म खुसी हुन्छु, म दुखी हुन्छु, म अट्टहास पूर्ण हाँसो पनि निकाल्छु, आँखाभरि आँसु पालेर रुन्छु पनि। म भित्र भावना छ, भावना अभिव्यक्त गरिसकेपछि म त्यसको पछि लागेर म कसैको दुश्मन होइन, म प्रवृत्तिको विरोधी हुँ। त्यस कारणले म लुकाएर फुलबुट्टा भरेर कुराहरू भन्न पनि सक्थेँ होला। कुनै अमुक मिडियाको नाम लिनुभन्दा लोकेसन भनेर ऊ त्यहाँतिर पर्ने तिनकुनेतिर भएको यस्तो निलो रङको घर भएको भन्न सक्थेँ होला। मेरो स्वभाव त्यो छैन। म आफ्नो मूल स्वभावबाट विमुख हुन चाहन्न। त्यसले नाफा घाटा के कस्तो हुन्छ त्यो सहुला बुझाउँला। म पछि लागेर हिँड्ने मान्छे होइन। म मुचुल्का उठाएर बस्दिनँ, मुचुल्का कसैले उठाइरहोस्, म त त्यसपछि अब फेरि आफूले के काम गर्ने हो भन्ने त्यसमा हिँड्ने मान्छे भएको हुनाले मलाई यो 12 भाइमा त्यति धेरै प्रतिक्रिया दिन मन छैन। हस्, यहाँ सबैलाई।